जोखिमयुक्त बाटोहरू पार गर्दा जरीकोटबाट मन्थली जाने क्रममा मैले एउटा अनौठो दृश्य देखेँ। ठुला ठुला ढुङ्गाहरूको बीचमा ढुङ्गाहरूकै भित्ता प्रयोग गरेर बनाइएको एउटा सानो झोपडी रहेछ। आखिर किन ढुङ्गाको मुनि यति जोखिम लिएर ती मानिसहरू बसिरहेका छन् भन्ने कौतूहलता जाग्यो। त्यसैले म यहाँ ओर्लिएँ। आउनुहोस्, यो घरभित्र के के छ हेरौँ।
दही पाउँछ यहाँ? यो हजुरहरू ढुङ्गा ठ्याक्कै ढुङ्गाको साइडमा बस्नुभएको रहेछ नि है?
यो सबै ढुङ्गा हो भाइ, सबै ढुङ्गा हो।
हजुरहरूको मतलब यो आफ्नै जग्गा हो कि कस्तो हो र?
रोडको हाम्रो घरको मुनि हो
हजुर हजुर।
रोडको।
ए यो चाहिँ पसल गर्नलाई गर्नुभयो?
हामी यहाँ बसेको 26 वर्ष भइसक्यो।
हजुर,
26 वर्ष भयो यहाँ बसेको।
36 वर्ष, 26 वर्ष।
26
ए
होइन, राति घर
ए अनि माथिबाट ढुङ्गाहरू आउने त्यस्तो डर हुँदैन?
अहिलेसम्म आएको छैन। भुइँचालो आउन त आएन,
ए
यहाँ डाँडो छ, उता जान्छ उता जान्छ।
ए
भुइँचालो आउन नि आएन यहाँ ढुङ्गा।
यहाँ त पक्का उता उता उताको गहिरो गएर उता ढुङ्गा लड्छ, उताको उता गहिरो
उता उता गएर लड्नु पर्यो।
ए पसलमा चाहिँ यस्तै यो चाहिँ तलै बनाएर ल्याउनुहुन्छ?
होइन, यहीँ बनाउँछौँ, घरमा त केही पनि बनाउँदैन। बिहान आउने, यहाँ बनाउने सबै थोक, अनि बेलुका जाने।
ए
भाँडासाँडा भित्र राख्यो।
हजुर। अहिलेसम्म कसैले केही भनेको चाहिँ छैन?
छैन छैन, हामी
मतलब नबस्नु भनेर त्यस्तो, यता नबस्नु भनेर कसैले केही भनेको छैन?
रोडको मान्छेले चाहिँ बस्नु हजुरबा, चिया पकाएर बेच्नु बस्नु भनेर भन्यो।
ए
होइन, ठुल्ठुलो मान्छेहरूले, रोडका ठुल्ठुलो मान्छेले यहाँ वरिपरि बाँस रोप्नु भनेर भन्यो।
हजुर
एउटा ठेकदारले चाहिँ कराएर उठ कि उठ भनेर भन्थ्यो, तर त्यो इन्जिनियर आएपछि चाहिँ उसले बस्यो।
हजुर। ए जे हजुर घरहरू चाहिँ तल हो, जग्गाहरू पनि छ?
हजुर,
अलिअलि घरौली छ, घर बनाएको छ।
ए अनि हजुरको नाम चाहिँ?
मेरो यो यहाँको होइन, म पर गाउँको हो,
हजुर। ए ए उहाँको छुट्टै हो?
छुट्टै हो।
ए
हाम्रो खेत छैन, घर बनाउनलाई एउटा पर खेत थियो, घर बनायौँ। हाम्रो खाने सबै यही हो, सबै यही हो।
ए हजुर। अनि
5-7 जना जाने यहीँबाट पालेको छन्।
ए हजुर एक्लै बस्नुहुन्छ यहाँ चाहिँ पसलमा चाहिँ?
छोरा बुहारी बुढो।
बुढो उतै हो,
ए हजुरको नाम चाहिँ? हजुर, डम्बर कुमारी।
डम्बर कुमारी।
थर चाहिँ?
हजुर, कार्की, उत्तर कार्की हामी।
थर चाहिँ? ए ए पानी पर्दा ओर्दा पनि केही फरक पर्दैन है यता त?
ठुल्ठुलो पानी पऱ्यो भने पर रसन्छ,
माथिबाट आउने पानीको यस्तो ठुलो कटार उता लगाएछ, चुइन्छ तर ठुलो बनाएर उता लगाएछ नि,
चुइन्छ होला नि?
उता लागेको छ,
ए
पर रसन्छ,
मेसिनरी गरेर लगाएछ
सिमेन्ट लाएर उता लागेको छ,
यो पर चाहिँ सबै रसन्छ।
ए अनि यो मतलब उपाय चाहिँ कसले दिएको हो र कि आफै अब
आफ्नै आप।
आफै त हो नि भाइ,
मतलब होइन जस्तो हुन्छ नि, अब यहाँ ढुङ्गा छ यसको ओडार जस्तोमा चाहिँ म एउटा पसल बनाउला भनेर त्यस्तो?
त्यो चाहिँ यस्तो हो, उहाँदेखि किनेदेखि हेर्दै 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 ठुलो मुसुन गएँ, कहाँनिर चाहिँ यसभित्रमा कहाँनिर चाहिँ सुरक्षित छ भन्ने अनुमान गरेँ।
हजुर हजुर
अनि यहाँ माथि गएर हल्का पाराले ढुङ्गा झारेको, झार्दाखेरि यहाँ मात्रै आइपुग्दो रहेछ, यतापट्टि झरेन।
हजुर। ए हजुर।
अनि फेरि त्यहाँबाट बाहिर फेरि झर्ने रहेछ, भित्तामा चाहिँ झरिहाल्यो भने पनि झर्ने रहेछ, यहाँ बस्न चाहिँ ठिक रहेछ भने मैले आफ्नै आप मनमा अपनाएर अनि त्यहाँबाट सुरु गरेको।
ए
अहिलेसम्म झरे पनि छैन यहाँ।
अँ
कोही कोही बेला बाख्राले मसिनो ढुङ्गा झाऱ्यो भने उता रोडमा झर्छ।
उता जान्छ।
हेर्दा
डाँडो परेछ, गहिरो परेछ, उता र उता चाहिँ झर्छ,
ए
गहिरो गएर।
पसलबाट आम्दानी चाहिँ कतिको हुन्छ? मतलब जे होस् यता बाटोमा हिँड्नेहरू अब पस्नुहुन्छ होला नि?
बाटोमा हिँड्ने अब यहाँ भनेको अब यही मन्दिर हो, मन्दिर यो शनिबार मङ्गलबार हप्तामा 2 दिन चल्छ।
हजुर हजुर।
अनि फेरि विद्यार्थी हिँड्छन् ओहोर दोहोर,
ए
400-500 400-500 हुन्छ।
व्यापार चाहिँ 400-500 400-500 हुन्छ।
दसैँ तिहारमा चाहिँ अलिअलि बढी हुन्छ होला।
हजुर।
खाना ओर्नालाई आफ्नो परिवारलाई दुःख सुख अहिलेसम्म सकुन्जेलसम्म पुगिरहेको छ।
ए
धेरै परिवार छ मेरो, 7-8 जनाको।
हजुर।
अहिले चाहिँ धेरै छैन, तर पहिला चाहिँ त यो दोकान सुरु गर्दा त अब 7 7जना छोराछोरी, 2जना हामी 9जनाको परिवार हो।
ए
9जनाको परिवारको सबै यही हो।
ए
हुर्किएर हिँड्यो
हिर्किने हुर्किए बेजान गरियो आफूले सकेअनुसार कक्षाअनुसार।
भनेपछि पहिलेदेखिको वासस्थान नै यतै हो?
हाम्रो जन्म नै यो बाबु बाजे जिजू यही हो।
हजुर
मतलब यहाँ चाहिँ होइन, यहाँनिर
हजुर। तल तल घर छ।
हाम्रो गाउँ यहाँ माथि हो,
तल छ घर।
ए
गाउँ चाहिँ पहिला पुरानो गाउँ यहाँ माथि हो, त्यहाँबाट बेसी सरियो रोड आएपछि अनि म चाहिँ यहाँ व्यापार गर्नु थालेँ।
बस्ने
अनि
यो ठाउँको नाम चाहिँ के अरे?
यो ठाउँको नाम देवीथान।
देवीथान
देवीथान। देवीथान सहरे।
तामकोशी गाउँपालिका 5 को देवीथान भन्छ होला।
जिल्ला चाहिँ दोलखामै पर्छ है उता। अनि मतलब रामेछाप सुरु हुने चाहिँ कताबाट होला?
रामेछाप चाहिँ अब यहाँ अगाडि खोल खिम्ती खोला छ,
खिम्ती खोला पारी
हजुर।
खिम्ती खोला उतापट्टि रामेछाप।
ए
खिम्ती खोला वारी भएकोले दोलखा भयो।
वारीको दोलखा पारीको
यो तामाकोसी
उहाँ पनि मिल्तीले काटेको छ।
हजुर।
मिल्ती खोलादेखि यता रामेछाप, मिल्ती खोलादेखि यता दोलखा।
मिल्ती खोलादेखि यता रामेछाप के हुनु, किर्नेको पुलबाट उता रामेछाप हो मिल्तीसम्म,
मिल्तीले साथ काटेको छ,
अनि मिल्तीबाट उता चाहिँ दोलखा हो।
ए
मिल्तीबाट उता दोलखा त मिल्ती खोलाले काटेको छ।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम छत्रबहादुर कार्की
ए यो दही घरमै बनाउनु भयो होइन त?
हो।
हजुर हो।
कति पर्ने हुन्छ नि एक ग्लासको?
यो एक गिलास दही हो 50 हो, दुईवटा बनाइदिएको।
ए ए
यो त आधी आधी हो, यो भरिको चाहिँ 50 हुन्छ, त्यो आधीको चाहिँ 25।
हजुर हजुर। एक ग्लासको 50, तर यो आधा आधा ग्लास भयो।
आधा आधा गर्छु।
त्यही अलि अचम्म लाग्यो कि यता ढुङ्गाको ठ्याक्कै ओडार जस्तोमा अनि पसल रहेछ, अनि त्यही भएर यसो पसिहालेको।
भनेपछि मेरो टिभीमा हाल्ने होला होइन त भाइ?
हजुर हजुर।
कुन च्यानलमा हाल्नुहुन्छ?
यो युट्युबमा हुन्छ, युट्युबको नलेज स्थान भन्ने च्यानल छ। जस पछि म यतातिर आइरहेको हुन्छु, त्यो बेलामा देखाउँला नि पछि यदि केही गरी उ भयो भने।
हुन्छ।
हस् हस्, अहिले धन्यवाद।
हस्।
होइन टिभीमा हाले त हेर्नुहुन्छ।
हजुर टिभीमै चाहिँ आउँदैन, युट्युबमा चाहिँ आउँछ। युट्युबमा त्यो उ गर्नुपर्छ, के अरे सर्च गरेर हेर्नुपर्छ कि। त्यस्तो लाजै मर्दो हुँदैन।
के को लागि?
होइन, सबै धनी धनी भयो भने फेरि गरिब नभयो भने त त्यो देश राम्रो हुनै हुँदैन।
पोहोर परार पनि पत्रकारले यति खिचेर लगेर सबै बिचमा हेरेको, काठमाडौँमा मान्छेले कति हेरेको हो, टिभीमा
हो र? ए
टिभीमा हो कि पत्रिकामा होला?
देखाइरहेको। पत्रिका होइन, पत्रकारले लगेको।
मलाई भन्थ्यो कि यी बाजेको सब प्रचार प्रचार भयो त भनेर भन्छ। अनि कहाँ कहाँ देख्नुभयो तपाईँ भने हामीले चाहिँ देखेनौँ, न पत्रिकामा हो न कहाँ हो।
ए
ओडारमा जेरी बेचेर 7जनाको परिवार चलाएको भनेर
सगरमाथामा हो कि कुनमा हो?
हजुर।
लेखाएर त भन्थ्यो, तर
ए
पत्रिकामा दिन्छ।
हामीले चाहिँ देखेनौँ, मैले चाहिँ भेटिनँ, हामी पत्रिका पढ्दैनौँ।
हजुर।
अरू अरू हेर्ने मान्छेले चाहिँ भनेका।
उपाय चाहिँ राम्रो गर्नुभयो। हजुर।
दोलखा देवीटार सहरे स्थित यस पसललाई स्थानीय बासिन्दाहरूले जेरी पसलको नामले चिन्दो रहेछन्। मन्थलीको बाटो हुँदै कालिम्पोङ, चरीकोट, दोलखा, भीमसेन स्थान जाने या चरीकोट हुँदै मन्थली जाने यात्रुहरूका लागि पाइक पर्ने यस पसलमा पसेर यहाँको जेरी र अन्य परिकारहरू अवश्य चाख्नुहोला।
बान्ने ठाउँ छैन अनि।
खेती छैन, खेती नभएपछि बस्ती चाहिँ।